दल विभाजनको अध्यादेश पास हुने बित्तिकै माधव नेपालको पल्ला भारी हुन्छ, म त्यो देख्छु हेर्नुहोस्। किन भन्दा ओलीका पछिल्ला गतिविधि राष्ट्रिय हितका सन्दर्भमा पनि गलत भयो। हेर्नुहोस् है, पछिल्ला गतिविधि, नागरिकता विधेयकका कुराहरू अध्यादेश मार्फत ल्याउने कुरा, अध्यादेश युगको सुरुवात केपी ओलीले गरिदिनु भयो क्या यहाँ। पार्टी फुटाउन पनि, त्यहीदेखि लिएर राष्ट्रघात गर्न पनि। प्रचण्ड र माधव नेपालको पार्टी एकता हुन्छ, पार्टी एकता हुन्छ र नयाँ पार्टीको फर्मेसन हुन्छ। उहाँहरूले पहिले भन्नुभएको थियो एकीकृत नेकपा बनाउने कि भनेर छलफल पनि भएको थियो। त्यसो हुँदा एउटा भाव पनि आउँछ होइन, दुईटैले जित्ने स्थिति हुन्छ नि। माधव नेपालले पनि जित्ने, प्रचण्डले पनि जित्ने, र पूर्व एमालेहरू जो माधव नेपालको कितामा छन् उहाँहरूलाई पनि प्रचण्डसँग सती गएको जस्तो नहुने, आफ्नो अस्तित्व बस्ने हुँदाखेरि उहाँहरू अब के गर्नुहुन्छ भने पार्टी एकता गर्नुहुन्छ। पार्टी एकता गरिसकेपछि पहिलो पार्टी अब त्यो हुन्छ। हेर्नुहोस्, एमसिसीको प्रचण्डले विरोध गरिदिने, विरोध गरेकै हो नि, गर्ने बित्तिकै प्रचण्डको हिजो 3-4 लाख जति पार्टी सदस्य थियो नि, अब गाउँमा छिर्ने हो भने अझै 1.5-2 लाख बढ्ने सम्भावना छ क्या।
गरे त साथै हो अहिलेसम्म।
केपी शर्मा ओली त एमसिसीको पक्षमा हो नि। आज जति हडो अड्काए पनि केपी शर्मा ओली भनेको त एमसिसीलाई सहर्ष स्वीकार गर्नुपर्छ भन्ने लाइनको मान्छे, कमा फुल स्टप चेन्ज गर्नुपर्छ भने त्यति मात्रै होइन, विष्णु रिमालले भने होइन र, के को राष्ट्रवाद र राष्ट्रघात कुरा चाहिँ यहाँ सहर्ष स्वीकार गरे हुँदैन भने होइन हो। त्यसो भन्ने बित्तिकै अब के हुन्छ भने माधव नेपाल, पुष्पकमल दाहाल, प्रचण्ड मिल्ने बित्तिकै पहिलो पार्टी अब प्रचण्डको हुन्छ। जुन अस्ति प्रचण्डले फ्यास्स भन्नुभयो नि, उहाँले समयमा चाहिँ भन्नु भएन, यो अहिले भनिहाल्ने स्थिति छैन, थिएन क्या त्यतिखेर भन्नुहुन्थेन। एउटा राजनेताले कुनै पनि कुराहरू पहिले फुस्काइहाल्नु हुँदैन, त्यो चाहिँ उहाँको कमजोरी छ। हेर्नुहोस्, बेला बेला फुस्किन्छ उहाँको। अब एमसिसीलाई अस्वीकार गर्ने बित्तिकै पार्टी मिल्ने बित्तिकै त पहिलो पार्टी त भइहाल्यो, निश्चित छ, त्यसमा त कुनै दुई मात्रै छैन। दोस्रो पार्टी तपाईँको नेपाली काङ्ग्रेस
केपी शर्मा ओलीको भविष्य के छ त्यसो?
हो। अब केपी शर्मा ओलीको चाहिँ हिजोको कमल थापाको स्थितिमा पुग्नुहुन्छ हेर्नुहोस्।
केपी शर्मा ओलीको पार्टी त्यत्रो भयङ्कर छ भन्छ नि त पार्टी त।
हो होइन, अब त तपाईँको छिनोमिनो भइसक्यो नि, आफ्नै कारणले भयङ्कर त बनायो नि जनताले, बनायो होइन र भने। नेकपा बनाउँदा पनि माओवादीसँग एकता गर्न नचाहँदा नचाहँदै पनि ओलीकै कारणले एकता भएको होइन र, अरूलाई सोधेको हो र। पुष्पकमल दाहाल र ओली दुईजनाको सहमतिमा सिङ्गो पार्टी चाहिँ तपाईँको नेकपा भयो होइन र। राष्ट्रपतिलाई पनि गम्भीर सङ्कट आइलाग्यो हेर्नुहोस्। हिजो केपी शर्मा ओलीले गरेको गलत नजिरलाई
राष्ट्रपतिले सदर गर्नुपर्ने बाध्यता छ आज।
हो, हिजो यास्मिनको रूपमा काम गर्दै जानुभयो उहाँले, हिजो यास्मिनको रूपमा काम गर्ने आज गर्ने कि नगर्ने? सुरेन्द्र पाण्डे, भीम रावलहरूले बिचमा चाहिँ अलिकति अन्तर्घात भयो नि त होइन, माधव नेपाललाई अन्तर्घात गरिसके पछाडि अब उहाँहरू नआए पनि हेर्नुहोस् है, अब माधव नेपाल कुन पोजिसनमा पुग्नुभयो भने सुरेन्द्र पाण्डे, भीम रावलहरू नआए पनि म चाहिँ ओलीसँग बस्न सक्दिनँ, 1 2 3 ओलीसँग बस्न सक्दिनँ भन्ने हिसाबले उहाँ चाहिँ अगाडि बढ्नुभयो। त्यही अनुसार माधव नेपालकै आग्रह अनुसार 20% बनाइएको छ यो। र अब के हुन्छ भने 20% बनाएर पार्टी फुट्यो भने माधव नेपालतिर अर्को 20% थपिन्छ हेर्नु, त्यो चाहिँ कन्फर्म छ हेर्नुहोस्। अहिले चाहिँ उहाँको निमित्त बाटो खुल्ला गरियो, सहज बनाइयो माधव नेपाललाई, तर ती तपाईँको विरक्तिका शक्ति छ नि, यता जाउँ कि यता जाउँ उता जाउँ भएर बसेका, ढलपल भएर बसेका, अब सुरेन्द्र पाण्डे, भीम रावलहरू पनि माधव नेपालको किताबमा नगई सुखै पाउँदैन हेर्नुहोस्। जुन बाटो खन्नुभयो केपी शर्मा ओलीले, यो अध्यादेशको बाटो त केपी शर्मा ओलीले खोल्नु भएको नि होइन, उहाँले खोलिसके पछाडि जसपालाई तत्कालीन अवस्थामा टुक्रिनुको निमित्त यो अध्यादेश ल्याइएको थियो हेर्नुहोस् है। हिजो पनि अर्काको पार्टी विभाजन गर्नै थियो त्यतिखेर पनि, र कुबाटोको सुरुवातै केपी शर्मा ओलीले गर्नुभयो त्यतिखेर हेर्नुहोस्। जुन होइन गलत बाटो थियो नि त त्यो, जुन गलत नजिर उहाँले स्थापित गर्नुभयो त्यही नजिरमा टेकेर आज सुसाइड भयो के केपी शर्मा ओलीको निमित्त हेर्नुहोस्। हिजो अर्काको निमित्त गरेको, अर्काको दल फुटाउनुको निमित्त, आज घुमिफेरी रुम्जाटार भने जस्तो उहाँकै थाप्लामा त्यो आइलाग्यो अहिले अध्यादेश हेर्नु। आइलागिसके पछाडि अब के भयो भने यसले चाहिँ एउटा गलत नजिरको सिर्जना गर्यो नेपालको राष्ट्रिय राजनीतिमा। अब केपी शर्मा ओली उता माधव कुमार नेपालहरूको नि एउटा तपाईँको प्यानल चाहिँ सरकारमा जान लालायत भएको अवस्था, सरकार पनि अहिले तपाईँको पूर्णता पाउन नसकेको कारणै त्यही भएको अवस्था होइन। एक महिनासम्म पनि सरकारले किन पूर्णता पाउन सकेन भन्दाखेरि मुख्य कारण त तपाईँको त्यहीँ गएर अड्केको थियो हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ फेरि यहाँ त के ल्याइयो भने अहिले अध्यादेशमा पनि हिजो 25% भनिएको थियो, अब आज त 20%मा भनेर ल्याइयो। र अहिले राष्ट्रपति कार्यालयमा शेरबहादुर देउवा हुनुहुन्छ होइन, भेटघाट गरिरहनु भएको छ अध्यादेशको विषयमा। भनेपछि अब राष्ट्रपतिलाई पनि गम्भीर सङ्कट आइलाग्यो हेर्नुहोस्। हिजो केपी शर्मा ओलीले गरेको गलत नजिरलाई
राष्ट्रपतिले सदर गर्नुपर्ने बाध्यता छ आज।
हो, हिजो यास्मिनको रूपमा काम गर्दै जानुभयो उहाँले, हिजो यास्मिनको रूपमा काम गर्ने आज गर्ने कि नगर्ने भन्ने त प्रश्न चिन्ह उठ्यो राष्ट्रपति कार्यालयलाई नि। हो, यसो हुँदाखेरि उहाँहरूले चाहिँ फेरि देउवाहरूले चाहिँ मौका छोप्नु हो के, हेर्नुहोस् है, ठ्याक्कै मौकामा चाहिँ अहिले हिजो गरेको यो काम नजिर पनि छ, तपाईँले यसलाई चाहिँ अस्वीकार गर्न पाउनुहुन्न भन्ने हिसाबले गयो नि त अब त।
अब नेकपा एमाले आधिकारिक रूपमा विभाजन भयो आजदेखि, होइन?
हो, अब आजको दिनबाट चाहिँ अब कुनै शक्तिले पनि होइन चाहिँ साम दाम दण्ड भेद जुनसुकै शक्ति प्रयोग गरे पनि नेकपा एमालेलाई सक्लो राख्न नसक्ने स्थितिमा चाहिँ अब आजबाट चाहिँ पुग्यो। यो घटनाक्रमले यसलाई चाहिँ पुष्टि गर्छ। हेर्नुहोस्,
यो विभाजनपछि जुन किसिमले अब 20% भनेर एकदमै माधव कुमार नेपाल अलिकति कमजोर भएको हो कि जस्तो एउटा आकलन पनि गर्न सकिन्छ। यो अध्यादेशमा 25%को कुरा हुँदाहुँदै 20% जसरी आएको छ। पार्टी विभाजनपछि माधव कुमार नेपालको हैसियत चाहिँ खास के हुन्छ फर्स्ट, त्यसपछि नेकपा एमालेको पनि अब केपी शर्मा ओली पक्षहरूको पनि हैसियत चाहिँ कस्तो रहन्छ, यो विषय पनि अलिकति आकलन योग्य भएको हुनाले रोचक भयो।
अब एउटा दुईवटा कुरो छ है यहाँ। एउटा कुरो त अहिले किन 20% राखियो भन्दाखेरि माधव कुमार नेपालकै पछि लागेका सुरेन्द्र पाण्डे भीम रावलहरूले बिचमा चाहिँ अलिकति अन्तर्घात भयो नि त होइन। माधव नेपाललाई अन्तर्घात गरिसके पछाडि अब उहाँहरू नआए पनि हेर्नुहोस् है, अब माधव नेपाल कुन पोजिसनमा पुग्नुभयो भने सुरेन्द्र पाण्डे भीम रावलहरू नआए पनि म चाहिँ ओलीसँग बस्न सक्दिनँ, 1 2 3 ओलीसँग बस्न सक्दिनँ भन्ने हिसाबले उहाँ चाहिँ अगाडि बढ्नुभयो। त्यही अनुसार माधव नेपालकै आग्रह अनुसार 20% बनाइएको छ यो। र अब के हुन्छ भने 20% बनाएर पार्टी फुट्यो भने माधव नेपालतिर अर्को 20% थपिन्छ हेर्नु, त्यो चाहिँ कन्फर्म छ हेर्नुहोस्। अहिले चाहिँ उहाँको निमित्त बाटो खुल्ला गरियो, सहज बनाइयो माधव नेपाललाई, तर ती तपाईँको विरक्तिका शक्ति छ नि, यता जाउँ कि यता जाउँ उता जाउँ भएर बसेका, ढलपल भएर बसेका, अब सुरेन्द्र पाण्डे भीम रावलहरू पनि माधव नेपालको किताबमा नगई सुखै पाउँदैन हेर्नुहोस्।
तिनीहरू आउँछन्।
अब आउन आउन कर लाग्छ नि अब त। हिजो त्यत्रो अपमान भयो भनेर केपी शर्मा ओलीले अपमान गरेको होइन र भने, लात्ताले हानेर भित्तामा पुर्याएको होइन र भने, पार्टीको तपाईँको उपाध्यक्ष जस्तो मान्छेलाई भीम रावल तपाईँको पार्टी पूर्व पार्टी एमालेमा हुँदाखेरि धन्य धन्य महासचिवको चाहिँ चुनाव जितेको सुरेन्द्र पाण्डेहरू होइन, उनीहरू त अपमान सहेर त बस्न सक्दैन केपी शर्मा ओलीमा। फेरि केपी शर्मा ओलीले पटक पटक के गर्नुभएको छ भने धोकाको श्रृङ्खला मात्रै तपाईँको चाहिँ उहाँले चाहिँ निर्माण गर्दै जानुभएको छ के, दोहोऱ्याइरहनु भएको छ।
विगत चाहिँ त्यस्तो छ।
हो, ट्रेन्ड त्यस्तो छ नि त उहाँको त, फकाइ फुलाइ गरेर ल्याउने अनि दामिसकेपछि फेरि धोका दिएर लात्ताले हान्ने त्यो प्रवृत्ति छ। त्यसो हुँदाखेरि अब सुरेन्द्र पाण्डे र भीमरावलहरूको बुद्धि पलाउनु पर्छ, चेत आउनुपर्छ कि उहाँहरूको चेत आएर बरु स्पष्ट ढङ्गले अडानसहित आफ्नो पोजिसन क्लियर गरेको मान्छे त माधव नेपाल हो नि भन्ने स्थितिमा उहाँहरू पुग्नुपर्छ अब। हो, त्यसो हुँदाखेरि 20% अझ अरू थपिन्छ। त्यो हुँदाखेरि सुरेन्द्र पाण्डेहरू पनि अब लरबराएर खुट्टा कमाएर यता जाउँ कि उता जाउँ भनेर बस्ने स्थिति चाहिँ अब हुँदैन। उहाँहरू पनि पार्टी विभाजन सम्बन्धी अध्यादेश पास भयो भने माधव नेपालको प्यानलमा जानुपर्ने स्थिति चाहिँ आउँछ। किन भन्दा उहाँको केपी शर्मा ओलीको चाहिँ एकपटक होइन पटक पटक श्रृङ्खला बन्यो क्या, धोका दिनेको श्रृङ्खला बन्यो उहाँको हेर्नुहोस्।
शक्तिको आकलन चाहिँ कुन रूपमा गर्नुहुन्छ, कुन रूपमा रहन्छ माधव कुमार नेपाल?
हो, अब के हुन्छ भने कस्तो छ भने हिजो 15 वर्ष महासचिव चलाएको माधव कुमार नेपालले पार्टीको सङ्गठन बनाएको माधव नेपालले हो नि एमालेमा होइन। जसरी तपाईँको सेल कमिटीदेखि केन्द्रीय तहसम्म एउटा हायरार्की छ, श्रृङ्खला थियो, त्यो त माधव नेपालको पालामा भएको छ। त्यसो हुँदाखेरि अब दल विभाजनको अध्यादेश पास हुने बित्तिकै माधव नेपालको पल्ला भारी हुन्छ, म त्यो देख्छु हेर्नुहोस्। किन भन्दा ओलीका पछिल्ला गतिविधि राष्ट्रिय हितका सन्दर्भमा पनि गलत भयो हेर्नुहोस् है। पछिल्ला गतिविधि, नागरिकता विधेयकका कुराहरू अध्यादेश मार्फत ल्याउने कुरा, अध्यादेश युगको सुरुवात केपी ओलीले गरिदिनु भयो क्या यहाँ। पार्टी फुटाउन पनि, त्यहीदेखि लिएर राष्ट्रघात गर्न पनि अध्यादेश युगको सुरुवात भए पछाडि अब एमाले भित्रका जुन तब्का छ होइन, पार्टी भनेर बसेका तब्का, स्वाभिमानको निष्ठाको राजनीति भन्ने हुन्छ नि, निष्ठाको राजनीति गर्ने तब्का चाहिँ माधव कुमार नेपालतिर जान्छ भन्ने चाहिँ मेरो आकलन छ हेर्नुहोस्।
केपी शर्मा ओलीको चाहिँ अब के हुन्छ, शक्ति के हुन्छ अथवा भविष्य के हुन्छ?
अब के हुन्छ भने त्यसो हुने बित्तिकै माधव नेपाल भन्दा फेरि एक्लै बस्दैनन् टुक्रिएर, त्यसो हुने बित्तिकै उहाँहरूको भित्री साँठगाँठ भइसकेको छ, प्रचण्ड र माधव नेपालको पार्टी एकता हुन्छ, पार्टी एकता हुन्छ र नयाँ पार्टीको फर्मेसन हुन्छ। उहाँहरूले पहिले भन्नुभएको थियो एकीकृत नेकपा बनाउने कि भनेर छलफल पनि भएको थियो। त्यसो हुँदा एउटा भाव पनि आउँछ होइन, दुइटैले जित्ने स्थिति हुन्छ नि, माधव नेपालले पनि जित्ने, प्रचण्डले पनि जित्ने, र पूर्व एमालेहरू जो माधव नेपालको कितामा छन् उहाँहरूलाई पनि प्रचण्डसँग सती गएको जस्तो नहुने, आफ्नो अस्तित्व बस्ने हुँदाखेरि उहाँहरू अब के गर्नुहुन्छ भने पार्टी एकता गर्नुहुन्छ। पार्टी एकता गरिसकेपछि पहिलो पार्टी अब त्यो हुन्छ हेर्नुहोस्,
काङ्ग्रेसलाई उछिनेर कि पहिलो पार्टी माधव कुमार र प्रचण्डको पार्टी
काङ्ग्रेसलाई उछिनेर हुन्छ अब हेर्नुहोस् हो। किन भन्दा अहिले कस्तो माहौल सिर्जना भएको छ भने एमसिसीको प्रचण्डले विरोध गरिदिने, विरोध गरेकै हो नि, गर्ने बित्तिकै प्रचण्डको हिजो 3-4 लाख जति पार्टी सदस्य थियो नि, अब गाउँमा छिर्ने हो भने अझै 1.5-2 लाख बढ्ने सम्भावना छ क्या।
गरे त साथै हो अहिलेसम्म।
त्यो अघिल्लो गतिविधिहरू उहाँले के गर्नुभयो के गर्नु भएन भन्दा पनि मान्छेले यो कुरालाई हेर्छ क्या। अब एमसिसीको कुरालाई हेर्नुहोस्, हेर्ने बित्तिकै के भने केपी शर्मा ओली त एमसिसीको पक्षमा हो नि। आज जति हडो अड्काए पनि केपी शर्मा ओली भनेको त एमसिसीलाई सरसह स्वीकार गर्नुपर्छ भन्ने लाइनको मान्छे, कमा फुल स्टप चेन्ज गर्नुपर्छ त्यति मात्रै होइन। विष्णु हिमालले भने होइन र के को राष्ट्रवाद र राष्ट्रघातको कुरा चाहिँ यहाँ सरसह स्वीकार गरे हुँदैन भने होइन हो। त्यसो भन्ने बित्तिकै अब के हुन्छ भने माधव नेपाल पुष्पकमल दाहाल प्रचण्ड मिल्ने बित्तिकै पहिलो पार्टी अब प्रचण्डको हुन्छ। जुन अस्ति प्रचण्डले फ्यास्स भन्नुभयो नि, उहाँले समयमा चाहिँ भन्नु भएन, यो अहिले भनिहाल्ने स्थिति छैन, थिएन क्या त्यतिखेर भन्नुहुन्थेन। एउटा राजनेताले कुनै पनि कुराहरू पहिले फुस्काइहाल्नु हुँदैन, त्यो चाहिँ उहाँको कमजोरी छ। हेर्नुहोस् बेला बेला फुस्किन्छ उहाँको होइन, उहाँ अलिकति भोलाटाइल प्रवृत्तिको हुनुहुन्छ अनि सत्य कुरा कहिले कहिले बाहिर आइ नै हाल्छ, उहाँ झुक्याउन चाहनुहुन्न जनतालाई हो। त्यसो हुँदाखेरि अब पहिलो पार्टी चाहिँ तपाईँको पुष्पकमल दाहाल र माधव कुमार नेपाल नेतृत्वमा हुन्छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले दुईवटा अध्यक्ष सिस्टमले जानुहुन्छ। त्यसो हुँदाखेरि अथवा एउटा पार्टीको अध्यक्ष एउटा संसदीय दलको नेता सजिलो छ। त्यसो हुने बित्तिकै हेर्नुहोस् है, अब एमसिसीलाई अस्वीकार गर्ने बित्तिकै पार्टी मिल्ने बित्तिकै त पहिलो पार्टी त भइहाल्यो, निश्चित छ, त्यसमा त कुनै दुई मात्रै छैन। दोस्रो पार्टी तपाईँको नेपाली काङ्ग्रेस
केपी शर्मा ओलीको भविष्य के छ त्यसो भए?
हो। अब केपी शर्मा ओलीको चाहिँ हिजोको कमल थापाको स्थितिमा पुग्नुहुन्छ हेर्नुहोस्
केपी शर्मा ओलीको पार्टी त्यत्रो भयङ्कर छ भन्छ नि त पार्टी त।
हो होइन। अब त तपाईँको छिनोमिनो भइसक्यो नि, आफ्नै कारणले भयङ्कर त बनायो नि जनताले, बनायो होइन र भने। नेकपा बनाउँदा पनि माओवादीसँग एकता गर्न नचाहँदा नचाहँदै पनि ओलीकै कारणले एकता भएको होइन र, अरूलाई सोधेको हो र। पुष्पकमल दाहाल र ओली दुईजनाको सहमतिमा सिङ्गो पार्टी चाहिँ तपाईँको नेकपा भए होइन र। तर उहाँले त पटक पटक तपाईँको धोका दिँदै जानुभयो नि त, प्रचण्डलाई पनि धोका दिनुभयो, त्यति मात्रै होइन आफ्नै पार्टीका नेताहरूलाई पनि धोका दिनुभयो, त्यति मात्रै होइन अब त गुटभित्रकालाई पनि त धोका हुने स्थिति छ क्या। महेश बस्नेतहरूलाई त 2 वर्षसम्म त बालुवाटारमा नो इन्ट्री गराइयो, त्यो सचिवालय त्यस्तो बनाइयो हो। त्यो कुरा उहाँले थाहा पाउनु भएन। त्यस कारण आकलन गर्न नसकेको कारणले गर्दाखेरि जति लामो वर्ष लामो समय राजनीति गरे पनि जब त्यो व्यक्तिले आफ्नो पार्टीको स्थिति के छ, नेताहरूको पोजिसन के छ भनेर समान हैसियतको व्यवहार गर्न सक्दैन, नेता कार्यकर्तालाई चित्त बुझाउन सक्दैन, गुटको राजनीति गर्छ, गुटको राजनीति गर्ने मान्छेको पतन निश्चित छ हो। त्यो पतनको बाटोमा अहिले केपी शर्मा ओली हुनुहुन्छ। अब म त के देख्छु भने बरु हिन्दू राष्ट्रको नाराले रविन्द्र मिश्रहरूले पनि भन्न थाल्नुभयो कमल थापा बरु अलि माथि आउलान् अब, तर केपी शर्माको ओलीको पोजिसन चाहिँ अब तपाईँ त्योभन्दा पनि तलतिर झर्छ हेर्नुहोस्।
यो अध्यादेश सरकारले लिने बेलैमा अब नेकपा एमालेको स्थायी कमिटी बैठक पनि सिद्धियो र उहाँहरूले के निर्णय गर्नुभयो भने अध्यादेश आयो, यदि हाम्रो पार्टी विभाजन गर्ने तरिकाले अध्यादेश आयो भने हामी प्रतिकार गर्छौँ भन्ने जुन किसिमको निर्णय गर्नुभएको छ, के गर्नुहुन्छ उहाँहरूको कदम के हुनसक्छ नेकपा एमालेको यो अध्यादेश
अब जनताले बुझ्नुपर्छ क्या, यो चाहिँ नैतिकताले दिन्छ भने। हिजो जसपा फुटाउनु आफै अध्यादेश ल्याउने, अब आज अध्यादेशले हाम्रो पार्टी फुटायो भने अब सडकमा जान्छौँ भन्ने के भने यो मिल्यो भने नैतिकताले दिन्छ? यो सिद्धान्त हुन पर्यो नि। आफू चाहिँ विधि विधान भत्काउँदै जाने, प्रत्येक पाइलामा भत्का हो नि त विधि विधान। संविधान माने हो र केपी शर्मा ओलीले? अनि त्यही संविधान नमान्ने केपी शर्मा ओलीलाई रबर स्ट्याम्प भएर राष्ट्रपतिले काम गरे होइन? एउटा दाहिने आँखा झिम्काउँदाखेरि अध्यादेश पास हुने, देब्रे झिम्काउँदाखेरि फेरि बजार हुने, त्यो भएन।
फिर्ता हुने हो।
त्यो छर्लङ्ग छैन, जनताले बुझेको छैन। त्यो भोलिबाट निक्लिन्छ नि सामाजिक सञ्जालमा, रेकर्डेड कुरा हो नि त त्यो त हो। त्यस कारणले गर्दाखेरि यो नैतिकताको आधारमा पनि केपी शर्मा ओलीले यो भन्नु चाहिँ तपाईँको राजनीतिक निष्ठाभन्दा बाहिरको कुरा हुन्छ। यो राजनीतिक धर्म भन्ने हुन्छ, त्योभन्दा बाहिरको कुरा हुन्छ। हेर्नुहोस्, अब तपाईँको अब केही मान्दिनँ, सिस्टमै मान्दिनँ, केहीले मान्दै मान्दिनँ भनेर हिँड्ने त त्यो छुट्टै कुरो भयो होइन, पशुपतिको साँडे जस्तो। तर पार्टी विधि विधान पद्धति संविधानलाई मान्ने हो भने उहाँले अहिले जुन कुरा गरिरहनु भएको छ यो चाहिँ विधि विधानभन्दा तल्लो स्तरको काम हुन्छ। हेर्नुहोस्
अब अर्को प्रसङ्ग, यति बेला हाम्रो छिमेकी सार्क राष्ट्र नै पर्यो, अफगानिस्तान राजनीतिक एउटा अस्थिरताको शिकार बनिरहेछ। जसरी अब तालिबानले त्यहाँको सत्ता शान्तिपूर्ण रूपमै जसरी प्राप्त गर्यो, त्यहाँको राष्ट्रपति भागेर चाहिँ विदेश जानुपर्ने स्थिति आयो, त्यो स्थितिलाई तपाईँले खास कसरी हेरिरहनुपर्छ र अफगानिस्तानमा जुन किसिमको घटनाहरू घटिरहेछन् यो खास के को चक्र हो, तपाईँले कसरी हेरिरहनु भयो यसलाई?
हो, अब हेर्नुहोस् है, मैले तपाईँलाई पटक पटक भनेको थिएँ, जसरी अफगानिस्तानमा रुस, चीन र अमेरिकाको कब्जा थियो नि, त्यसै गरी नेपालमा पनि मैले त्रिपक्षीय कब्जा छ अहिले भनेको थिएँ नि, कम्फर्टेबल त्यो अनुसार भएको छ भनेको थिएँ। त्यो भनेको अहिले चारवटा मुलुक थपियो हेर्नुहोस् नेपालमा। अहिले अफगानिस्तान तीनवटा मुलुकको कब्जामा थियो, अहिले नेपाल भारत, चीन, अमेरिका र युरोपियन युनियन चारवटा मुलुकको कब्जामा छ। त्यति हुँदाहुँदै पनि हिजोको घटनाले के देखायो भने अब चाहिँ साम्राज्यवादीहरूको जुन किसिमको हरकत छ त्यो चाहिँ कागजी बाघ रहेछ भन्ने कुरा प्रमाणित भयो। हेर्नुहोस्, कागजी बाघ
अमेरिकाले दोस्रो भियतनाम युद्ध जस्तो हार बिहोर्यो भन्ने खालको टीका टिप्पणी गरिरहेको हुन्छ।
हो, ठ्याक्कै कागजी बाघ देखियो। अब यसबाट हामीले पाठ सिक्ने कि नसिक्ने? हिजो तपाईँको अफगानिस्तानमा त्यसरी तिनवटा शक्तिले खेल्दाखेरि आज अवस्था के भयो, पोजिसन के भयो, राष्ट्रपति नै देश छोडेर भाग्नुपर्ने स्थिति आयो। अब भोलि हामीले पनि यसरी आयात गर्दै जाने हो भने विदेशी शक्तिलाई हाम्रो राष्ट्रपति प्रधानमन्त्रीको स्थिति के हुन्छ, कहाँ भाग्ने हो, त्यो पोजिसनमा पुर्याउनु हुँदैन मुलुकलाई। त्यसको निमित्त हामीले हाम्रो निर्णय हामीले आफैले गर्नुपर्छ, त्यो पोजिसनमा हामी पुग्नु पऱ्यो, हामीले पाठ सिक्नु पऱ्यो। हेर्नुहोस्, यो त ठुलो लेसन हो नेपालीको निमित्त। अब यही कुरा नेपालमा नदोहोरेला भन्ने हुँदैन, हेर्नुहोस्, भन्न सकिँदैन। यस दोहोरिने बित्तिकै अब हामी त के हुन्छ भने जम्मा अन्तर्राष्ट्रिय नाका एउटा छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यही कराब जाप पार्ने बित्तिकै राष्ट्रपति पनि भाग्ने स्थिति हुँदैन हेर्नुहोस्, नेपालबाट देश छोडेर यही सिद्धिनुपर्ने हुन्छ हेर्नुहोस्। हो, त्यो पोजिसनमा पुग्नुभन्दा पहिले नै नेपालका राजनीतिक दलका नेताहरूले, शीर्षस्थ नेताहरूले चाहिँ यो विषयलाई राम्ररी अध्ययन गरेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ मैले देख्छु। हेर्नुहोस्,
अफगानिस्तान घटनाको यो जुन किसिमले चर्चा सामाजिक सञ्जालहरूमा भइरहेको छ, ती सँगसँगै नेपालमा पनि कैयौँ अब राजनीतिबाट एकदम टाढा रहेको एउटा तब्का जो युवा युवतीहरूको समूह छ, उहाँहरूले पनि यो नेपालमा पनि एमसिसीलाई जोडेर कतै नेपाल पनि त्यस्तै हुने हो कि भन्ने चासो र चिन्ता व्यक्त गरिरहेछन्। प्रायः त्यो राजनीतिभन्दा अलिकति टाढा रहेको पुस्ताले उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ कि के एमसिसी नेपालमा पास गर्यो अथवा फेल गर्यो भन्दैमा नेपाल अफगानिस्तानको दिशामा जान्छ? हामीले सिक्नुपर्ने पाठ के हो यो वैदेशिक सहायता लिनुपर्ने सन्दर्भमा अथवा तपाईँले अघि भने जस्तै वैदेशिक हस्तक्षेप हुने सम्भावनाका सन्दर्भमा नेपालले अफगानिस्तानबाट सिक्नुपर्ने ठ्याक्कै पाठ चाहिँ के हो?
दुईवटा कुरो यसमा है। एउटा कुरा नेपालको परराष्ट्र नीति नै भएन हेर्नुहोस्, फरेन पोलिसी नै छैन क्या। फरेन पोलिसी कस्तो छ भने कुन दलको तपाईँ सरकार बनेको छ, दलमा पनि कुन गुटको परराष्ट्र मन्त्री छ, त्यो अनुसार फरेन पोलिसी तपाईँको नेपालको चेन्ज हुँदै गयो। त्यो त के हुनुपर्थ्यो भने फरेन पोलिसी भनेको, डिप्लोमेसी भनेको त तपाईँको त्यो एउटा रुखको चुरो हो के, चुरो बिना त रुख तपाईँको गोठामा ढल्छ नि, चुरोले धान्ने हो नि रुखलाई। हो, त्यस्तै हो फरेन पोलिसी भनेको। देश धान्ने भनेको हाम्रो देशको अन्तर्राष्ट्रिय पोलिसीले हो, नीतिले हो। तर नेपालको अन्तर्राष्ट्रिय नीति नै भएन पहिलो कुरो। दोस्रो कुरो, मैले तपाईँलाई पनि पटक पटक भनेको थिएँ, यो डकुमेन्टमा एमसिसीको डकुमेन्टमा स्पेसल त्यहाँ लेखिएको छ एउटा पोइन्टमा 36 नम्बर पेजमा नेपाल शीर्षक अन्तर्गत जोइन्ट ल्यान्ड फोर्स भनिएको थियो। हेर्नुहोस्, मैले यही बाटो भएर अमेरिकन सेना नेपालमा आउँछ है भनेर पटक पटक भने, तर कागजमा लेखेर हुन्छ, सेना त आउँदैन, कसले भने सेना आउँछ भनेर यहाँ तपाईँको मलाई सबैले तपाईँको चाहिँ नेगेटिभ रूपमा लिए, तर आज त सेना त आउनु थाल्यो। त्यो देखियो धनगढीमा, त्यो रेड क्रसको भवन उद्घाटन गर्न तपाईँ सेना आउनुपर्छ, ड्रेसमा देखियो नि त उपस्थिति। अहिले त तपाईँको राष्ट्रिय चर्चित मिडियाहरूले पनि त्यसलाई छाप्न थाले, एक महिना पछाडि मात्र थाहा पायो त्यो कुरालाई नि। भनिसके पछाडि अब के देखियो भने एमसिसी परियोजना सहर्ष स्वीकार गरियो भने अब के यो यसले यो घटनामा हेर्नुहोस् है, अफगानिस्तानबाट हारेर अमेरिका फर्किनुपर्ने स्थिति, उसको चाहना साउथ एसिया र साउथ इस्ट एसियामा छिर्ने अमेरिकाको चाहना, त्यसअनुसार श्रीलङ्का र नेपाल उसले रोज्नु, हेर्नुहोस् है, श्रीलङ्काले रिजेक्ट गर्नु, नेपालले चाहिँ तपाईँको रिजेक्ट नगरिकन एक्सेप्ट गर्ने बाटोतिर जानु। अब यसले चाहिँ के देखिन्छ भने ठुलो दुर्घटना हुने चाहिँ स्थिति चाहिँ देखिन्छ। हेर्नुहोस्, दोस्रो अफगानिस्तान नेपाललाई बनाउने हेतुले अमेरिकाको यो प्रवेश हो, यो एउटा माध्यम मात्र हो एमसिसी भनेको। हेर्नुहोस्, र यसले त त्यहाँ स्पष्ट अझ डिपिआर रिपोर्टमा कोलोनी भन्ने शब्द राखिएको छ। भनिसके पछाडि अब सक्यो मुलुक त। एमसिसी परियोजना रिजेक्ट गर्न सकिएन भने संशोधनसहित पास पनि होइन। अब त हेर्नुहोस्, रिजेक्टै गर्न सकिएन भने मुलुक अफगानिस्तानको पोइन्टमा पुग्छ। हेर्नुहोस्, त्यो दिशातिर उन्मुख हुन्छ।
अब त अन्त्य अन्त्यमा पनि छौँ। यो अध्यादेशपछि जुन किसिमले अब सरकारले पनि लगभग पूर्णता पाउला भन्ने जुन किसिमले आशा गरिरहेछ, अध्यादेश पछाडि यो राजनीति, नेपालको राजनीति चाहिँ कतापट्टि जाने देख्नुहुन्छ, आम राजनीति चाहिँ?
अब मैले के देखेँ भने अझै एक दुई हप्ता चाहिँ अध्यादेशले अल्मलाउँछ। हेर्नुहोस्, अब यता पार्टी यहाँ त किनबेचको कुरा आउँछ नि त होइन, केन्द्रीय समिति किनबेचका कुरा हुन्छ, सांसद किनबेचका कुराहरू हुन्छ, विदेशी हस्तक्षेप कति रहन्छ, यहाँ कसलाई सपोर्ट गर्छ कुन पक्षलाई भन्ने कुरा रहन्छ, अथवा अध्यादेशमै तपाईँको राष्ट्रपतिले साइन गर्नुहुन्छ कि हुँदैन अथवा फिर्ता पठाउनुहुन्छ कि भन्ने कुरा नि छ, दबाब छ नि त त्यहाँ होइन।
हो हो,
किन भन्दा राष्ट्रपति त मैले मात्र भने होइन, सबैले भनेको केपी शर्मा ओलीको रबर स्ट्याम्प हो।
त्यसलाई नकार्न सकिँदैन।
उहाँ गएर धर्ना बसिसके पछाडि अध्यादेश त पास होला भन्ने लाग्दैन। तैपनि अब हिजोको नजिरलाई हेरेर फेरि राष्ट्रपतिले पास गर्नुपर्ने हुन्छ। हेर्नुहोस्,
नगरे उहाँमाथि महाभियोगको प्रस्ताव लाग्न सक्ने सम्भावना म्याक्सिमम छ नि अहिले।
हो अब यहाँ दुईवटा कुरा, अध्यादेश पास गर्ने कि आफ्नो पद जोगाउने, धर्म सङ्कटमा चाहिँ राष्ट्रपतिज्यू हुनुहुन्छ। हेर्नुहोस्, अध्यादेश पास गर्यो भने राष्ट्रपति पद जोगिन्छ उहाँको, त्यही सूचना लिएर आज देउवा जानुभएको छ, स्पष्ट भन्नुभएको छ है उहाँले आज, हामी अध्यादेश पास गरिदिनु भयो भने राष्ट्रपति पदलाई सम्मान गर्छौँ, भएन भने हामी विकल्प खोज्छौँ।
हो।
किन भन्दा यसमा त 25%ले दिएपछि स्वतः निलम्बन हुने रहेछ। हेर्नुहोस्
हो।
होइन, त्यसो हुँदाखेरि अब अर्को कुरा के देखिन्छ भने त्यो कुरा घटनाक्रमले अगाडि बढ्यो भने फेरि एमालेतिरका केपी शर्मा ओलीका पक्षले पनि सभामुखको विरुद्धमा तपाईँको चाहिँ यो हाल्ने सम्भावना छ। हेर्नुहोस् है, त्यो हुने बित्तिकै के हुन्छ भने राष्ट्रपति नि खाली हुने, सभामुख नि खाली हुने विधिवत रूपमा। त्यसो हुने बित्तिकै अर्को ग्रान्ड डिजाइन के भइरहेको छ भने यो भारतीय तपाईँ यो त्रिपक्षीय खेलमा चाहिँ महन्त ठाकुर जस्ता मान्छेलाई तपाईँको सभामुख बनाएर ल्याउने त्यो प्रपञ्च अनुसार अगाडि बढिरहेको छ। हेर्नुहोस्, ज्येष्ठ नागरिकको हैसियतले, हुन त ज्येष्ठ नागरिक उहाँ होइन, जितेन्द्र नारायण देव हो, तर ज्येष्ठ नागरिकको हैसियतले तपाईँ महन्त ठाकुरलाई ल्याउने र तपाईँ त्यो अनुसार त्यो मोडालिटीमा अब मुलुकलाई चाहिँ अर्को भड्खालोमा हाल्ने काम चाहिँ हुन्छ कि भन्ने आशंका गर्न सकिन्छ। तर यति हुँदाहुँदै पनि राष्ट्रपतिज्यूले चाहिँ सहर्ष हिजो केपी शर्मा ओलीले गरेका गल्तीका सबै त्यो पहाडहरू छ नि, त्यो त सबै तपाईँ थुपारिएको त राष्ट्रपतिसँग छ होइन, त्यो त जिम्मा त राष्ट्रपतिको काँधमा गएको छ। त्यसलाई पाखाल्न पनि अध्यादेश स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, सहर्ष पास गरिदिनुपर्छ दल विभाजनको अध्यादेश।
अन्त्यमा कुलमान घिसिङको सन्दर्भमा तपाईँ निकै लामो समयदेखि आवाज उठाइरहँदै आउनुभयो, शुभचिन्तक पनि हो तपाईँ, कुलमान घिसिङ आउनुपर्छ भनेर निकै लामो समयदेखि आवाज पनि उठाउनु, सरकारले नियुक्ति पनि गर्यो, कार्यकारी निर्देशक हुनुहुन्छ कुलमान घिसिङ, तर पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले म चाहिँ अलिकति मलाई चाहिँ सरकारले अन्याय गर्यो भनेर जसरी सरकार सर्वोच्चमा जानुभएको छ कुलमान घिसिङको नियुक्तिलाई को विषयलाई लिएर के हुन सक्छ यो सम्भावित रूपमा चाहिँ?
अब यसमा चाहिँ हेर्नुहोस्, यो अब अदालतले निष्पक्ष निर्णय गर्ने हो भने चाहिँ हितेन्द्र देव शाक्यको पुनर्बहाली गर्नै पर्छ। हेर्नुहोस्,
कुलमान घिसिङ बहिर्गमन हुन सक्छन्,
हुन सक्ने सम्भावना त प्रबल छ। हेर्नुहोस्, हुन त नेपालमा संवैधानिक अडचनै अडचन छ, संवैधानिकको मर्म, संविधानको मर्म र भावना अनुसार काम गरेको कुनै पक्षले पनि देखिया छैन, न अदालत होस्, न कार्यपालिका होस्, न व्यवस्थापिका होस्। तर अदालतले पनि हिजो गरेका गल्ती जसरी परमादेश ल्याइयो नि, त्यसलाई पन्छाउनको निमित्त अब हितेन्द्र देवलाई निकालेर तपाईँको राख्नुपर्ने हुन्छ, पुनर्स्थापना गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, बाहिर पर्ने स्थिति छ।
कुलमान घिसिङ बाहिरिनु पर्यो।
अब वैधानिक रूपमाले नियम नीति कानुन मान्ने हो भने त कुलमान त अवैधानिक हिसाबले हो नि त अहिले त भएको त, हालाकि हामीलाई राम्रो लागेको छ होइन, लोड सेडिङ अन्त्य भएको छ,
हो, कानुन त राम्रोले चिन्दैन कानुनले।
तर कानुनले त त्यो चिन्दैन।
हो।
राम्रो नराम्रो भन्दा पनि विधिको शासन चिन्छ कानुनले त, कानुनको व्याख्याले के भन्छ त्यो चिन्छ। त्यसो हुँदाखेरि सर्वोच्चले न्यायिक निर्णय गर्ने भयो भने हितेन्द्र देव शाक्यलाई पुनर्बहाली गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, दोहोरो सङ्कट देखियो के, न्यायालयमाथि पनि यति तपाईँको धर्म सङ्कट छ अहिले, राष्ट्रपति पनि विवादै विवादमा, अभिभावक पनि, राष्ट्रको अभिभावक पनि, उता न्यायालय पनि विवादै विवादमा, र अब बन्ने सरकारका तपाईँको जुन बनिरहेको छ सरकार, मन्त्री परिषद तपाईँको पूर्णता पाउन नसकेको सरकार छ, सरकार पनि विभिन्न झमेलामा। अब यस्तो कुन अवस्थामा पुग्यो भने मुलुक त चारैतिर कमजोर के, जगै कमजोर हुने भयो मुलुकको अब। र यही बेलामा फेरि विदेशी शक्तिको हस्तक्षेप चारतर्फबाट हो। यो हुँदाखेरि चाहिँ अब मुलुक चाहिँ तपाईँको राजनीतिमा ठ्याक्क दुर्घटना त हुँदैन, योजनाबद्ध घटना घटाइन्छ अनि त्यसलाई दुर्घटना भनिन्छ। प्रतिवेदनमा दुर्घटना भनेर आउँछ, तर त्यो घटना चाहिँ योजनाबद्ध हुन्छ, हेर्नुहोस् है। तर त्यतैतिर उन्मुख चाहिँ मुलुक भएको छ। अब हितेन्द्रदेव शाक्य र कुलमान घिसिङको सन्दर्भमा पनि हामीलाई राम्रो लागेको त कुलमान घिसिङ नै हो, आज पनि हामी भन्छौँ। तर विधिको शासन मान्ने हो भने चाहिँ हितेन्द्रदेव शाक्यको पुनर्बहाली चाहिँ हुनपर्ने स्थिति चाहिँ छ। हेर्नुहोस्,
एमसिसी चाहिँ अब कसरी अगाडि बढ्ला नबढ्ला अथवा के यो आजको अध्यादेशले अब नेकपा एमालेको विभाजनले एमसिसी जस्ता मुद्दाहरूमा चाहिँ केही फरक पार्न सक्छ, केही तात्विक भिन्नताहरू आउन सक्छन्?
अब यसमा यस्तो छ, हेर्नुहोस्, एमसिसी प्रचण्डले यस भन्ने बित्तिकै प्रचण्ड पार्टी फेरि तीन टुक्रा हुन्छ है, यो उहाँले बुझ्नुपर्छ। नानकाई श्रेष्ठहरू जुन एकता केन्द्र मसालतिरबाट आउनुभयो उहाँहरू एमसिसीको विपक्षमा हुनुहुन्छ, हेर्नुहोस्।
स्वयं अर्थमन्त्री पम्फा भूषालहरू पनि हुनुहुन्छ, देव गुरुङ, पम्फा भूषालहरू।
हो, हेर्नुहोस् है। अब अर्को वैद्यतिरबाट आएको देव गुरुङ पम्फा भूषालहरू पनि एमसिसीको विरुद्धमा हुनुहुन्छ। अब देव गुरुङबाट आएको एउटा चौटा, के अरे वैद्यबाट आएको एउटा चोइटा त एमालेतिर सती गइहाल्यो, केपी ओलीतिर होइन, त्यहाँ त निष्ठा देखिँदै देखिएन, खालि भागभन्डाको निमित्त जानुभयो उहाँहरू, पदको निमित्त। त्यसो हुने बित्तिकै बाँकी रहेको देव गुरुङ र पम्फा भूषाल लगायतका केही टिम र यतातिर एकता केन्द्र मसालतिरबाट आएका नानकाई श्रेष्ठ, लीलामणि पोखरेलहरू हो, यो टिमलाई सम्हालेर लाने हो भने प्रचण्डले पोजिसन क्लियर गर्नु पर्यो, एमसिसी स्वीकार गर्न सक्दैन भन्न पर्यो। त्यसो हुँदाखेरि फेरि राष्ट्र नायक हुने अवसर छ है प्रचण्डलाई, 64 सालको स्थितिमा पुग्ने अवसर छ रोक्यो भने।
एमसिसी रोक्यो भने
किन भन्दा हिजो 64 सालमा पनि रुखको पात हल्लिँदा पनि माओवादी माओवादी भन्थ्यो, हेर्नुहोस्, त्यो स्थिति थियो नि त। अहिले एमसिसी परियोजना रोक्ने बित्तिकै पनि प्रचण्डको स्थिति त्यही हुन्छ, हेर्नुहोस्।
सम्भावना के देख्नुहुन्छ रोक्ने?
हो, अब म चाहिँ के देख्छु भने यति बेलासम्म पनि, यतिका समयसम्म पनि आफ्नो राजनीति पनि जोगाउने हो भने करिब 70 वर्षको वरिपरि हुनुहुन्छ उहाँ पनि, एउटा तपाईँको जनयुद्धबाट आएको एउटा इतिहास बोकेको नेता हो, गणतन्त्र तपाईँको सङ्घीयता ल्याउन उहाँको एउटा योगदान छ। त्यो सबै कुरालाई उहाँले विगतका दिनहरूलाई हेर्ने हो भने चाहिँ र पार्टी पनि तपाईँको सक्लो लिएर जाने र माधव नेपाललाई पनि जोडेर झन् बलियो पार्टी बनाउने, नेपालमा एक नम्बरको पार्टी बनाउने हो भने चाहिँ एमसिसी परियोजनाको सन्दर्भमा उहाँले चाहिँ स्ट्रङ निर्णय लिनुपर्छ। त्यो भनेको खारेजी गर्नुपर्छ अथवा संशोधन गर्न सकिने कुराहरूमा वृहत छलफल गरेर राष्ट्रिय बहस बनाएर चाहिँ त्यसलाई संशोधन गरेर पास गर्नेतिर जानुपर्छ।
हस्, धेरै धन्यवाद, यो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, नमस्कार।
हस्।